कठिन समय। गाउँका वृद्धहरू भन्थे, समय कसैको उस्तै रहँदैन, तर रामबहादुरको परिवारले कहिल्यै सोचेकै थिएन कि उनीहरूको समय यति कठोर बन्न सक्छ। रामबहादुर गाउँका एक इमान्दार किसान थिए। बिहान उज्यालो नहुँदै उठेर खेतबारीमा पसिना बगाउनु उनको दिनचर्या थियो। आमा जमुना देवी मेहनती थिइन्। घरको काम, गाईबस्तु स्याहार्ने र बच्चाहरूको हेरचाह गर्ने उनको दैनिकी थियो। किशोर तीन दाजुभाइमध्ये जेठो थियो। त्यो वर्ष वर्षा राम्रो भएन। खेतमा पानी नपर्दा बाली सुक्न थाल्यो। गाउँभरिका किसानहरू चिन्तामा परे। उधारोको साहुहरू साँझ बिहान आँगनमा आइरहन्थे। रामबहादुर खेतमा धेरै पसिना बगाउँथे, तर प्रकृतिले पनि साथ दिएको थिएन। गाउँमा हरेक दिन कसैले न कसैले आफ्नो गाई बेच्ने, ऋण तिर्न नसकेर जग्गा गुमाउने खबर सुन्न थालियो। साहुहरूले ऋण उठाउन कठोर बन्दै गए। एक साँझ जब किशोर घर फर्कदा आमाले आँगनमा आँखा झिम्क्याउँदै बसिरहेकी थिइन्, उनले भ्यो पाए आमाको मन भारी छ। आमा, के भयो? किशोरले सोध्यो। आमा लामो सास फेरिन्। हाम्रो घर बचाउन तिम्रो बाबु सहर जान चाहनुहुन्छ। किशोरले बाबुको अनुहार हेर्यो। उनी गम्भीर देखिन्थे। म पनि सँगै जान्छु बाबु, किशोरले दृढता देखायो। बाबुले छोरातिर हेरे। सहर कस्तो हुन्छ थाहा छैन, तर तिमीले पनि सिक्नुपर्छ। त्यस रात घरमा कोही निदाएन। बिहान घाम नउदाउँदै रामबहादुर र किशोर दमकतिर लागे। गाउँका अरू केही मानिसहरू पनि थिए जो काम खोज्न सहर जाँदै थिए। गाडीमा सहरका ठूला ठूला महलहरू देख्दा किशोर अचम्म मान्थ्यो। ए बाबा, यहाँका मानिसहरू यति धनी छन्, हामी गरिब किन? रामबहादुरले छोरालाई सम्झाए, बिहान बेलुकी खान पाए पुग्ने मानिसहरू धनी हुन्। छोराले ठूला सपना देख्न सक्छ भने गरिब छैन। सहरमा काम खोज्न गाह्रो रहेछ। कतै गाह्रो काम थियो, कतै ज्याला कम। अन्तत एकजना दलालले लोभ्यायो, इँटा भट्टामा राम्रो ज्याला पाइन्छ। बाबु छोराले मानिहाले। तर भट्टामा काम गर्नु भनेको नर्क भोग्नु सरह थियो। बिहानैदेखि रातसम्म इँटा बनाउने, बोक्ने, आगो ताप्ने। किशोरको हात चिरा पर्यो, बाबुको ढाड झुक्न थाल्यो। तर पैसा भने सधैँ कमै पाउने। उता गाउँमा जमुना देवीको अवस्था झनै नाजुक बन्दै गयो। साहुहरूले तङ्ग गर्न थाले, ऋण तिर्न सकिन्न भने घर छोड। गाई बेचे, गहना बेचे, तर ऋण तिर्न सकिएन। एक दिन साहुहरू आएर घर नै कब्जा गर्न खोजे। जमुना देवी छोराहरूलाई लिएर माइत गइन्। गाउँका मानिसहरू कानै कान कुरा गर्न थाले। हे भगवान, रामबहादुरका परिवारलाई त साहुहरूले उठीबासै लगाएछन्। तर जमुना देवी हार मान्ने स्वभावकी थिइनन्। माइतीको सहयोगले उनले अलिकति जमिन किन्न सकिन् र सानो तर आफ्नै झुपडी बनाइन्। भट्टामा बाबु बिरामी परे। मालिकले औषधि त के दिन्थ्यो, आराम गर्न पनि दिएन। किशोर बाबुको हेरचाह गर्न सक्दैनथ्यो। एक दिन मालिकले कराउँदै भने, काम गर्न सक्दैन भने नस्केर जा। त्यसपछि किशोरले निर्णय गरियो, अब यो नरकबाट भाग्नुपर्छ। एक रात ऊ बाबुलाई काँधमा बोकेर भट्टाबाट भाग्यो। उनीहरू लुखुर लुखुर हिँड्दै गाउँतिर लागे। बिरामी बाबुलाई बोकेर किशोर सहरको गल्लीमा हिँड्दै थियो। बाटामा उसले एउटा वृद्ध आश्रम देख्यो। त्यहाँका मानिसहरूले बाबुलाई स्याहार्ने आश्वासन दिए। किशोरले बाबुलाई आश्रममा छाडेर गाउँ फर्कने निर्णय गर्यो। गाउँ फर्कदा आँगन सुकेको देखेर ऊ स्तब्ध भयो। घर त थिएन। आमाले बनाएको झुपडी खोज्दै जाँदा ऊ चिच्यायो। आमा! जमुनाले पछाडि फर्केर हेरिन्। छोरालाई देख्ने बित्तिकै आँसु झारिन्। किशोर, बाबु कहाँ छन्? किशोरले सबै बताए। आमाले निधारमा हात राखेर भनिन्, तिमी फेरि सहर जानेछौ बाबुलाई लिन। तर यसपालि काम गर्न होइन, अरू केही बन्न। किशोरले कसम खायो, अब ऊ मिहिनेत गरेर बाबुलाई घर ल्याउनेछ। गाउँ फर्केपछि किशोरले हरसम्भव काम गर्न थाल्यो। कहिले मजदुरी, कहिले खेतबारी। उसले पढ्न नछोड्ने निर्णय गर्यो। बिहान खेतमा काम गर्थ्यो, दिउँसो स्कुल जान्थ्यो। बेलुकी गाउँका केटाकेटीलाई पढाउँथ्यो। धेरै सङ्घर्षपछि उसले पढाइ पूरा गर्यो। एउटा व्यापार गर्ने सोचेर किशोरले गाउँमै सानो पसल खोल्यो।
गाउँका केही राम्रा मानिसहरूले सहयोग गरे। बिस्तारै उन्नति हुँदै गयो। ऋण तिरेर जमुनाले आफ्नो घर फिर्ता पाइन्। बाबुलाई लिन किशोर सहर गयो। आश्रम पुग्दा बाबु रामबहादुर निकै कमजोर देखिन्थे। छोरालाई देख्ने बित्तिकै आँसु झारे। बाबु, म तिमीलाई लिन आए। अब हाम्रो आफ्नै घर छ। किशोरको सङ्घर्षले उसको परिवारलाई पुनः उचाइमा ल्यायो। गाउँका मानिसहरू आज पनि भन्छन्, किशोरको जस्तो मेहनत गर्न सकियो भने कठिन समय टार्न सकिन्छ। साँच्चै कठिन समय कहिल्यै स्थायी हुँदैन। समाप्त।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।